सासुको अन्तिम इच्छा। गाउँको एक कुनामा रहेको पुरानो दुई तल्ले घरमा कमला देवी र उनकी बुहारी सुमना बस्थे। गाउँभरि उनीहरूको झगडाको चर्चा थियो। कमला देवी कडा स्वभावकी थिइन्। सुमना जति राम्रो गर्न खोजे पनि सासूले कहिल्यै प्रशंसा गर्दैनथिन्। "तिमीले बनाएको खाना स्वादै छैन, घर सफा गरेको जस्तो लाग्दैन, हाम्रो पालामा बुहारीहरू यस्तो हुँदैनथे।" यस्ता शब्द सुमनाले हरेक दिन सुन्न पर्थ्यो। श्रीमान विदेशमा भएकाले सुमना सबै कुरा सहेर बस्थिन्। राति एक्लै रोएर निदाउँथिन्, तर कसैलाई गुनासो गर्दैनथिन्। एक दिन कमलादेवी अचानक बिरामी परिन्। गाउँको स्वास्थ्य चौकीदेखि सहरको अस्पतालसम्म उपचार गरियो। डाक्टरले भने, उहाँको अवस्था धेरै गम्भीर छ। घर फर्किएपछि कमलादेवी पहिलेभन्दा शान्त भइन्। एक साँझ उनले सुमनालाई आफ्नो कोठामा बोलाइन्। "मेरो सिरानीमुनि एउटा पुरानो सन्दुकको चाबी छ। म मरेपछि मात्र खोल्नु।" यति भनेर उनले सुमनाको हात समातिन्। सुमनालाई केही बुझिएन। केही दिनपछि कमला देवीको निधन भयो। गाउँभरिका मानिस आए। सबै संस्कार सकिएपछि राति सुमनाले धेरै बेर सोचिन्। अन्ततः उनले सासूले भनेको पुरानो सन्दुक खोलिन्। सन्दुकभित्र सुनचाँदी थिएन, पैसा पनि थिएन। त्यहाँ एउटा पुरानो डायरी, केही पहेँलिएका फोटो र एउटा चिठी थियो। सुमनाले काँपिरहेको हातले चिठी खोलिन्। "प्रिय बुहारी सुमना, यदि तिमीले यो चिठी पढ्दैछौ भने म यो संसारमा छैन। तिमीलाई मैले जीवनभर कठोर शब्द मात्र दिएँ। तिमीलाई लाग्यो होला म तिमीलाई मन पराउँदिन, तर सत्य अर्कै थियो। म पनि कहिल्यै राम्रो सासू पाइनँ। मैले पनि धेरै अपमान सहेँ। त्यसैले अन्जानमै त्यही व्यवहार तिमीसँग दोहोर्याएँ। म गलत थिएँ। तिमीले कहिल्यै मेरो औषधि छुटाइनौ, कहिल्यै भोकै सुत्न दिइनौ। म रिसाउँदा पनि तिमी चुपचाप सेवा गरिरह्यौ। तिमी वास्तवमा बुहारी होइनौ, मेरी छोरी थियौ। एउटा अनुरोध छ, मलाई माफ गर। चिठी पढ्दा सुमनाका आँसु रोकिएनन्। डायरी खोलेपछि उनले अर्को ठूलो रहस्य थाहा पाइन्। कमला देवीले हरेक दिन सुमनाको बारेमा लेखेकी रहेछिन्। "आज सुमनाले मेरो मनपर्ने तरकारी बनाइन्। मैले धन्यवाद भन्न सकिनँ। आज ऊ आफै भोकै बसेर मलाई खाना खुवाई। मेरो बुहारी धेरै राम्रो छ, तर म आफ्नो माया देखाउन सक्दिनँ।" हरेक पानामा सुमनाको प्रशंसा थियो, तर वास्तविक जीवनमा कहिल्यै त्यो कुरा बोलेकी थिइनन्। डायरीको अन्तिम पानामा लेखिएको थियो, "मेरो अन्तिम इच्छा, यो घरलाई कहिल्यै टुक्रिन नदिनु। यदि तिम्रो छोरा वा छोरीको विवाह भयो भने आफ्नो बुहारीलाई मैले जस्तो व्यवहार कहिल्यै नगर।" त्यो दिनदेखि सुमनाको जीवन बदलियो। केही वर्षपछि उनका छोराको विवाह भयो। नयाँ बुहारी घरमा आउँदा गाउँका मानिसहरूले भने, अब त सासू बुहारीको झगडा सुरु हुन्छ। तर सुमनाले मुस्कुराउँदै नयाँ बुहारीलाई अँगालो हालिन् र भनिन्, "यो घरमा तिमी बुहारी भएर होइन, छोरी भएर आएकी हौ।" त्यो दृश्य देखेर गाउँका मानिसहरू छक्क परे। राति सुमनाले पुरानो डायरी फेरि खोलिन्। उनले कमला देवीको फोटो अगाडि दीप बालिन् र बिस्तारै भनिन्, "आमा, तपाईँले अन्तिम समयमा सिकाएको पाठ म कहिल्यै बिर्सने छैन।
तपाईको गल्ती म दोहोर्याउने छैन। त्यही क्षण उनलाई यस्तो अनुभूति भयो, मानौँ कमलादेवीको आत्माले शान्त मुस्कानसहित उनलाई आशीर्वाद दिइरहेको छ। त्यसपछि त्यो घरमा कहिल्यै सासू बुहारीको झगडा भएन। बरु त्यो गाउँमा एउटा उदाहरण बन्यो, जहाँ रिसलाई मायाले जित्यो र सम्बन्धलाई अहङ्कारले होइन, क्षमाले बचायो। शिक्षा: कहिलेकाहीँ मानिसले प्रेम गर्छ, तर व्यक्त गर्न सक्दैन। सम्बन्ध बचाउने सबैभन्दा ठूलो उपाय भनेको अहङ्कार त्यागेर एकअर्कालाई बुझ्ने प्रयास गर्नु हो। धन्यवाद साथीहरू, यो कथा कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। हस्त।